मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्त्य सार्यो, कि अन्त्य सार्यो।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो।
आज तपाईँलाई यति मिडियाकर्मीहरू पनि आउनु भएको छ। म तपाईँलाई अहिले चाहिँ अब यो खास मैले रेकर्डिङको पैसा बोकिरहेको पैसा बोकेको छु, तपाईँलाई 10,000 म सहयोग गर्छु र एउटा गीत रेकर्डिङ गरिदिने बाचा गरिदिन्छु। त्यति मेरो तर्फबाट सहयोग त्यति नै।
वाह,
Umang TV, a bunch of entertainment.
उहाँ हाम्रो चाहिँ प्रताप गुरुङज्यू आज राजपाल रिङज्यूलाई भेट्न आउनु भएको छ। बढी उमङ्गको प्रतापजी आज भेट्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। आज आफ्नो मनले खाएको जुन सानोबाट जुन मान्छेको गीत सुनेर आएको छु आजसम्म उनलाई भेट्ने आशा थियो। आज धेरै ठुलो एकदमै खुसी लागिरहेछ, उहाँसँग भेट्नु लाग्दैछ। म उहाँसँग थोरै कुराकानी पनि गर्छु। एकदमै अब एक्चुली हुन्छ नि, अब कस्तै अजीब लागिरहेछ क्या मलाई आज, एकदमै नसोचेको कुराहरू भइरहेछ आज हजुरहरूको सहयोग।
उता घर त
पर्दैन पर्दैन। तपाईँ हो, मैले हेरेको थिएँ तपाईँको। कहाँ घर तपाईँको?
हजुर, इन्डिया आसाम छ,
आसाम।
उता उज्यालो बसेर पनि
गुवाहाटी छ,
ए ल, तपाईँलाई नेपालमा स्वागत छ।
फेरि मा भने आफ्नो नि त।
सर हजुरको एकदम ठुलो फ्यान, तपाईँलाई भेट्नको लागि यति धेरै इच्छा जगाउनु भएको थियो नि,
ए ओके, बस्नुहोस्। ल आउनुहोस्, बस्नुहोस्, आफ्नै ए के नाम तपाईँको?
जहिले भेट्दा नि तपाईँको कुरा गर्नुहुन्थ्यो कि।
प्रताप गुरुङ सर।
प्रताप गुरुङ।
मुम्बई राख्नु के हो त?
आसाम चाहिँ म गएको छु।
हजुर,
आसामको तिनसुकिया थाहा छ?
तिनसुकिया थाहा छ,
तिनसुकिया तिरुप जागुन।
तिरुप जागुन पनि थाहा छ।
म तिरुप जागुन गुवाहाटीहरू त्यता वरिपरि मेघालय खेलाडी हटहरू गएको छु म। तपाईँहरूलाई
एकदमै आज फर्स्ट टाइम भेट्दाखेरि कस्तो अजिब भयो कि लाग्छ।
त्यसो यहाँ कति भयो आउनुभएको?
म एक साल बित्न आँट्यो म यहाँ।
ए त्यही त, अर्जुनजीले मलाई अनि इन्बक्स गर्नुभएको थियो कि यस्तो यस्तो प्रतिभा छ आसामबाट, तपाईँहरूलाई भेट्नै आउनुभएको, यहाँ दुःख छ भन्नुहुन्थ्यो।
हजुर हजुर
सो मैले अर्जुनजीलाई अनि मैले एसएमएस गरेर म स्टुडियोमा छु, बोलाउनुहोस् भनेर तपाईँलाई बोलाएको।
हजुर,
बोल्नुहोस्, तपाईँलाई के के सोध्नु मन थियो त्यो बेला?
एकदमै सोध्नु त अब धेरै मन छ, तर पनि अब के भन्नु मन भएको छ हजुर भेटेर म एकदमै बोल्नै सक्दैन।
पानी खानुहुन्छ?
हजुर, पानी
पानी खै थियो।
एकदमै राम्रो लाग्ने, सबैले मन पराइदिनुहुन्छ राजेश पयाल राई भनेपछि। एउटा बोसकोसित पनि हाम्रो आसाममा करिब हाम्रो घरबाट 20-30 किलोमिटर हाम्रो नेपाली नै बस्ती छ। अनि एकदमै सबै उहाँ पनि सबै नाम अब राजेश पयाल राई एकदम मिठो उहाँको चलिरहेको जुनै पनि गीत उहाँको बज्छ क्या फेरि। अनि त्यही कारण एकदमै मलाई पनि एकदमै मनपर्छ। अनि उहाँको गीत सङ्गीत लिएरै आज उहाँसँग भेट होला नहोला, तर पनि उहाँको गीत सङ्गीत भाइ पाइरहेको छु भन्ने एकदमै खुसी लाग्छ। ज्ञान पनि पाइरहेको छु उहाँको गीत सङ्गीत एकदमै लाग्छ मलाई।
कुन गीत बढी गाउनुहुन्छ उहाँको, बढी सुन्ने गीत?
म बढी सुन्ने गीत एकदमै
बिस्तारै।
पानी हानिदिनु है अब
मैले मायाले दिएको चोखो एकदमै एकदमै राम्रो लाग्छ त्यो गीत चाहिँ।
चिनो।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्त्य सार्यो, कि अन्त्य सार्यो।
ल त तपाईँले गाउनुहोस् त।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
राम्रो राम्रो।
ल के के मिलेको छ, के के भन्नुपर्ने छ तपाईँले त्यो कुरा?
अब सुरुमा गाउनु हुँदो रहेछ, मैले भन्छ इन्टरभ्यूमा हेरेको थिएँ। सो कि सङ्गीत भनेको हरेक चिज चाहिँ कहिलेकाहीँ सिकेर प्राप्त हुने पनि होइन, कहिलेकाहीँ फेरि नसिकी पनि प्राप्त हुने चिज पनि हो।
हजुर
गड गिफ्ट हो सङ्गीत। अब तपाईँले सिक्नु भएको छैन पक्कै पनि, अब म पनि नसिकेको मान्छे हो होइन, तर प्राप्तिको लागि कहीँ न कहीँ सङ्घर्ष त जरुरत छ होइन।
हजुर एकदमै सर।
सङ्घर्ष छ र नै सफलता छ। तपाईँ त्यत्रो टाढोबाट आउनुभएको, तपाईँलाई नेपालमा स्वागत छ, नेपाली गीत सङ्गीतमा स्वागत छ। मेरो तर्फबाट चाहिँ तपाईँलाई यति मिडियाकर्मीहरू पनि आउनुभएको छ। म तपाईँलाई अहिले चाहिँ यो खास मैले रेकर्डिङको पैसा बोकिरहेको, पैसा बोकेको छु, तपाईँलाई 10,000 म सहयोग गर्छु र एउटा गीत रेकर्डिङ गरिदिने बाचा गरिदिन्छु।
हजुर
त्यति मैले मेरो तर्फबाट सहयोग त्यति नै हो।
वाह
ठुलो कुरा हो यो राजेशपाल राईले त्यो
एकदम ठुलो कुरा।
सर।
पनि
अनि अर्को कुरा पनि छ कि एउटा, तपाईँ भन्नुहुन्छ कि म भन्छु?
हजुर
अब दुःख त भइहाल्छ मान्छेलाई, सबैलाई दुःख हुन्छ, तर पनि अब एकदमै म त खुसी छु उहाँलाई भेटेर मात्रै होइन, एकदमै अब
अनि दुःख त हुन्छ कि, तर
गर्नुहोस् होइन, लिनुहोस्।
होइन भइहाल्छ।
लिनुहोस् लिनुहोस् एउटा
उहाँ एउटा होटेलमै काम गर्नुहुन्छ अहिले चाहिँ।
ए ल ठिक छ। ए ओके, अब मेरो होटल भूकम्पले सबै ध्वस्त बनायो, नत्र नै राख्थेँ अहिलेलाई।
हजुर हजुर, एज अ वेटर कि
अहिले
जस्तो उहाँको चाहिँ के रहेछ
के कुक होइन?
कुक
भन्दा एउटा यहाँ आउनुभयो काठमाडौँमा, ओके भन्नुहोस्।
मलाई चाहिँ यस्तो लाग्थ्यो अब होइन, यत्रो दिन यहाँ बसिसकेँ होइन, अब अलिक टाइम पनि मिल्दैन, अब त्यस्तै हुन्छ होटेल हुँदै, अब काम भनेको जस्तो बिहानदेखि नै गरिराख्नुपर्छ। अनि मैले चाहिँ यस्तो भनेको थिएँ एउटा साहबलाई होइन, दाजु म त यस्तो यस्तोको लागि आएको होइन, अब म काम पनि गर्छु यहीँ, बरु मलाई स्यालेरी बरु कम्ती नै दिए पनि नदिए पनि, लेकिन मलाई म्युजिक क्लासतिर यताउति म धेरै ध्यान गर्छु, म यस्तोमातिर अगाडि बढ्न चाहन्छु भनेर म यहाँदेखि आइएको यस्तो यसरी भन्दाखेरि अँ हुन्छ भाइ म गरिदिन्छु भन्यो।
बिहानदेखि कति बजी हुनु
अनि बस्नु थालेपछि अनि अब पछि त अब मलाई पनि अप्ठ्यारो लाग्छ, अनि कसरी स्यालेरी कुरा गरौँ, अब महिना पुग्छ, अनि उहाँले आफै दिनुहुन्छ होला भनेर।
नेपाल आउनुभयो कति भयो तपाईँ?
म आउनुभएको करिब 10 महिना 11 महिना बित्यो होला।
11 महिना भइसक्यो। मैले तपाईँको न्युज हिजो मात्रै हेरेको थिएँ, मैले उहाँले ट्याग गरिदिनु भएको थियो, सो हेरेको थिएँ।
अनि मैले चाहिँ सोचेको थिएँ बरु तलबै नदियो भने मलाई पैसाको त त्यति उयो छैन, म अब एउटा केही नभए पनि म्युजिक एउटा लाइन धरिराखौँ, सानो लेभलमा बसेर भए नि केही गरिराखौँ जस्तो लाग्छ क्या मलाई। अनि
होइन, सिक्नु जरुरत नै छ।
हजुर
तपाईँ स्वर मिठो छ, हस्की छ, तर अब कस्तो छ भने
हजुर
काठमाडौँ कस्तो छ भने अत्यन्तै स्वार्थी सिटी मध्ये संसारमै कोही यो पनि पर्छ।
एकदमै रहेछ। अब साथीले साथीलाई ठग्दा रहेछ। अब म त यहाँ फर्स्टचोटि साथीहरू पाएको, मेरो त कोही पनि साथी पनि छैन। अब भन्नु लाग्दैन नि, अब म एउटा गानाले गर्दैन म यति दूर समायो, यति माया लाग्छ, यति मलाई गाउनु मन लाग्छ। अनि अब नभए त अब आफ्नो मान्छे त कोही छैन, नेपाली त सबै त आफ्नै हो, तर पनि एउटा कनेक्सन छैन अब यसरी यसरी होइन, त्यस्तो साथीहरू कोही पनि थिएन। तर पनि म
ठिक छ, तपाईँलाई अहिले म रेकर्डिङभित्र छिर्नु छ, बरु केही कुरा भए भनि नै हाल्नुभयो कि तपाईँलाई भेटघाट गर्नु मन थियो, मैले भेट दिएँ तपाईँलाई।
तपाईँ
सो कि तपाईँहरूको भविष्य उज्जवल रहोस्। केही कथम कदाचित तलमाथि भएमा मलाई सम्पर्क राख्न सक्नुहुन्छ, मिडियामा आउन सक्नुहुन्छ।
हजुर
अब तपाईँ अहिले त आम मानिसको रोजाइमा पक्कै हुनुहुन्छ।
होइन, हजुरले मिडियामा उयो के भन्नुहुन्छ इन्टरभ्यू गर्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ हजुरले भन्नुभएको थियो नि त म त फेसबुक पेज चलाउँछु भनेर, त्यो उयो ग्रिन पेनको त्यो मैले फलो गरेको थिएँ।
इङ्कले टिक लगाएको।
हजुर हजुरसँग बोलेको पनि थिएँ।
ओके
अनि मैले चाहिँ सोचिरहेको छु बरु स्टुडियोतिरै काम गर्नु पायो भने एकदमै राम्रो हुन्छ।
ओके, त्यो पनि म अहिले नै मैले बाचा दिन सक्दिनँ कि कुन स्टुडियोमा कसको खाँचो छ, आवश्यक छ, त्यो हेरेर सोधेर त्यहाँ अहिले एसिस्टेन्सको रूपमा तपाईँ कहीँमा अहिले जुन ठाउँमा काम गराउँछ उसलाई पनि झट्ट नछोड्नुहोस् कि तपाईँलाई अहिले बाँच्ने आधार, बस्ने आधार त काठमाडौँमा यी हामीसँग चिन्ने आधार त उसले बनाइदिएको छ होइन।
हजुर
भलै बिहानदेखि खट्नु त जसले पनि पर्छ।
हजुर पर्छ एकदम।
म काठमाडौँमा जब म पनि खोटाङ जिल्लाबाट आएको मान्छे, पानीको लागि बिहान 4 बजे उठेर पानी थाप्नु पर्थ्यो। अनि त्यहाँ हार्मोनियम कराउनु नहुन्थ्यो, 4 बजे हार्मोनियम बजाउनु त घरबेटीहरू डिस्टर्ब हुने, त्यो प्रब्लम हुन्छ।
हजुर हजुर मैले सबै मैले
त्यो प्रब्लम छ नै तपाईँसँग सफलता छ। आज यी यत्रो ठुलो अर्जुनजी लगायत यत्रो मिडियाकर्मीहरूले तपाईँलाई त यसरी चान्सेस दिइरहनु भएको छ।
हजुर एकदमै अब आशा छ एकदमै एक दिन न एक दिन कतै न कतै कहीँ न कहीँ।
स्योर स्योर म गर्छु, म तपाईँलाई केही सहयोग गर्छु। त्यो कस्तो हुन्छ नि, हरेक त्यो पछि राखिरहनु सकिँदैन, टाइम हुँदैन। किनभने म लाइक 5-6 दिनपछि हङकङ जान्छु, त्यसपछि इजरायल जान्छु, मेरो त पहिल्यै तय भइसकेको छ कार्यक्रम, जापान जान्छु र यहीँभित्रै पनि म चाहिँ सिन्धुली र दमक जान्छु।
हजुर हजुर
तर तपाईँलाई कहीँ न कहीँ म मिडियाकर्मी भाइहरूबाट म सोधेर के गर्नुहुन्छ। अहिले यो कमसेकम यो 10,000ले पनि तपाईँलाई, हामीलाई 10,000 होइन 10 रुपियाँको चिया पनि दिन्थेन जति बेला हामी दुःख गरिरहेको थियौँ या रेडियो नेपाल धाउँथ्यौँ होइन।
एकदमै हजुर
कसैको मोटर बाइक हुन्थ्यो, मोटर बाइकको पछाडि मलाई पुर्याइदिनुहोस् भन्दा पनि पुर्याउँथेन। अब त्यसलाई हामी नकोट्याउँ, म त्यही सम्झन्छु र म अझ ज्यादा धेरै काम गर्छु।
हजुर
मानिसहरूले भन्छ कि यति बिजी पनि मान्छे हुन्छ, यसरी पनि काम गर्छ भन्छ। म त्यही मोटर बाइक चढ्नु नपाएको रिस, चिया नखुवाउने होइन, अब खुवाउनै पर्छ भन्ने पनि छैन। अब अहिले सबैभन्दा चाहिँ बिल गेट्ससँग पैसा छ, उसले जहाँ गरिब छ उसलाई त घर बनाइदिई त हिँड्दैन होइन, त्यस्तो छ।
हजुर हजुर
तर हामी त कमै कम सानो रकम छ हामीसँग, तर ठुलो मन छ। म चाहिँ राजेश राज त्यसो पर्छु।
हजुर
मैले मनिष लिम्बूलाई 20,000 दिएँ, त्यति बेला चाहिँ बोकेको पनि थियो। अहिले 10,000 हम यो काम गर्दैछु। एउटा स्टुडियो रेकर्डिङ गर्नुको लागि, एउटा गीत बन्नको लागि तपाईँलाई 50-60 हजार लाग्छ, त्यो त मैले खर्च गर्दैछु भन्दैछु। अब त्यसपछि मात्रै तपाईँ स्टार हुनुहुन्छ र तपाईँबाट मैले खुवाउन होइन, तपाईँ आफ्नो जीवन चाहिँ चुलो चाहिँ बाल्नुहोस्, तपाईँले
होइन त्यस्तो त केही मेरो मनमा छैन सर।
चुल्हा बाल्नुहोस्, चुल्हा बाल्नुपर्छ यस्तो राम्रो प्रतिभाहरूको।
हजुर
र म धन्यवाद दिन्छु नेपाली पत्रकार मित्रहरूलाई, अनलाइन मिडियाहरूलाई यसरी खोजी खोजी ल्याउनुहुन्छ र मेरोमै ठोकाउनुहुन्छ। फेरि हर प्रतिभाहरू राजपाल बन्छु, राजपाललाई भेट्छु भन्नुहुन्छ, उहाँहरू फेरि म क्लोजली पनि छु पत्रकार मित्रहरूसँग, मेरो सबै परिवारको मित्रहरू हुनुहुन्छ। अनि मैले ल्याउनुहोस् भने 3 बजे ल्याउनु भयो, भेटघाट भयो, खुसी अब।
एकदमै
राजेश दाइलाई कुन चाहिँ गीत सुनाउनुहुन्छ उहाँको ल त? एक दुईवटा सुन्नु पऱ्यो।
अझै एक दुईवटा त जानु पऱ्यो नि,
सुनाउँछु भनेको थिएँ होइन।
स्वर पनि उस्तै बनाउनु हुँदो रहेछ त्यो हिसाबले पनि।
ओके
होइन अब उसको गीत उहाँको गीत सुनि सुनि अब मैले गाउँदा पनि त्यस्तै हुन्छ।
ओके ओके, किन यति धेरै माया लाग्छ नि सुन्नु।
हजुर
ओके, आरामले।
किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई माया पनि भर्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि भर्छ आस्ते, हजुर दर्शन नमस्ते।
क्या बात, मिठो छ, टाइमिङमा पनि छ, सुरमा पनि छ, ताली नै बजाइसक्नु पछाडि। तपाईँलाई मन पराउने हातहरू बढिया बढिया छन्। म पुरुष मात्र होइन, महिलाले हात त्यहाँ ताली बजाइसक्नु भयो। तपाईँ त अगाडि बढ्नै पर्छ, चट्टान फोड्नै पर्छ। सो कि हुने भन्छ, हामीहरू सियो लगाएर मकै छर्थ्यौँ गाउँतिर, त्यो मकैले पक्का राम्रो घोगा दिनुपर्छ नि, त्यो ढुङ्गा छिचोलेरै 3 घोगा पनि दिन्छ।
हजुर
कोही मलमै भएर पनि घोगा दिँदैन, घोगा दिनु पर्यो बस। घोगा भनेको थाहा छ?
तपाईँ एकदमै हजुर एकदमै कम्फर्ट हुनुहुन्छ मान्छे एकदमै।
मकैको घोगा। Thank you, thank you, thank you है। ल
हजुर।
एक दुईवटा फोटो खिचिदिनु है।
हस्, ओके, नमस्कार।
फोटो।